मलाई त्यतिखेर मैले बिहा गर्नुपर्ने? भोलि तपाईँलाई काट्टो खानु मन लाग्ला, म मर्नु। एक थाल मासु पुलाउको लागि बिहा गर्ने, अर्काको जिन्दगी त्यसै बर्बाद गर्नु खोज्ने, कस्तो कुरा गर्नुभएको तपाईँ? मासु पुलाउ। म चाहिँ
झ्याम्टे काका, तपाईँलाई पुलाउ र मासु खानै मन छ भने है मलाई केटी खोजिदिनु, म पुलाउ खुवाउँछु नि बुढा हो।
के खा
पुलाउ खुवाउने मान्छेलाई लोप खुवाउनु भयो। अब यस्तो तालले त म कसरी अगाडि बढ्नु?
गएछ नि। कस्तो बिहा गर पुलाउ मासु खा अरे, बरु मासु पुलाउ खान्छु भन्नु भने त बरु मासु पुलाउ खाने छुट्टै पैसा दिइहाल्छु नि। त्यति त्यसको मासु पुलाउको लागि मैले बिहे गर्नु पर्ने? ओके।
हेर केटी हाँसिरहेको छ मस्की। ओहो, यो त के हुन लाग्यो क्या? बिहे गर्दिनँ भने मान्छे बिहे गर्नुपर्छ कि क्या? यतिको राम्रो केटी देखेपछि त ओहो, केटी त आए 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 आए, सुन्नु न।
ठिक छ।
ल।
बिल्डिङ नआएको।
म्यासेन्जर।
बिल्डिङ आइहाल्यो।
हाम्रो ग्रुप छ नि त।
अनि बरु यता च्याप्नु न।
लाइभ ग्रुप।
दिदी थोरै धरी भित्र छिर्नु त दिदी, अलिकति भित्र।
होइन हौ, इन्डियन ग्रुप।
ओ ल ल
बिल्डिङमा देखायो भने करोडपतिमा।
ल अलि भाइ, रोलिङ।
रोल एक्सन।
खाना बित्थामा छोराछोरी बोकेर हिँड्नुपर्ने उमेरमा तितेपाती बोकेर हिँडेको हेरै खुइली थपक्क बुढासँग मिल। तिमीहरूले पनि छोराछोरी बनाउनु पर्छ, बुझिस् के?
खुइली, अरे हामीलाई बुढासँग मिल मिल भन्ने मान्छेले आफूले चाहिँ कहिले बिहे गर्ने हो? निकै बिहे गर्ने भन्ने हल्ला सुनेको थियो त।
अब लुगा धुने टेन्सनले बिहे गरौँ कि भनेर सोचेको। यो के हति हजारको वासिङ मेसिन घरमा ल्याएपछि बिहे गर्ने सोच नै हरायो।
भनेपछि 40 कटेपछि 40,000मा टर।
ओके ल ल बिहे गर्ने सोच।
ल रोलिङ।
एक्सन।
40,000को वासिङ मेसिन ल्याएपछि, 40,000को वासिङ मेसिन घरमा ल्याएपछि त बिहे गर्ने सोच नै हरायो।
भनेपछि बिहे गर्ने सोच हरायो। हुन त अब बिहे गरेको भए 2-4 लाख घटीमा पनि खर्च भइहाल्थ्यो। 40-50 हजारले काम टर होइन त। ल बधाई छ है, बधाई छ।
लु तेरो लुगाहरू पनि छ भनेदेखि धुन ले है। ओके ल मास्टर आऊ।
एक्सन।
कि तिखे त बिहे गर्छस् हौ, गर्ने भए गरै। मेरो मुख पनि साह्रै सक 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 सक।
कति कति त तिमी अलिक गए अलिकति।
तपाईँलाई जतिखेर मासु पुलाउ खानु मन लाग्यो त्यतिखेर मैले बिहा गर्नुपर्ने? भोलि।